तपाईँलाई थाहा छ आत्मिकी संसारमा व्यापार चल्छ? अघि मैले सुरुमा के भन्दै थिएँ भने स्वर्गको राज्य चाहिँ एउटा व्यापारीले मोती किनेको जस्तै हो। उसले आफ्नो सानो सानो मोतीहरू बेच्छ अनि एउटा ठुलो मोतीलाई आफ्नो बनाउँछ। परमेश्वरले जब लुसिफरलाई स्वर्गबाट झारिदिनु भयो, स्वर्गबाट जब लुसिफर खसालियो, माइकल चाहिँ युद्ध गर्ने स्वर्गदूत थिएन है। सुन्नुहोस्, धेरैपल्ट हामी के सोच्छौँ, माइकल चाहिँ वरियर एन्जल, युद्ध गर्ने स्वर्गदूत हो भन्ने कुरा हामीले बाइबलमा त्यो कुरोलाई पढ्छौँ। तर माइकल चाहिँ नि वरियर एन्जल थिएन। माइकल नि आराधना गर्ने स्वर्गदूत थियो। स्वर्गदूतहरूले नि आराधना गर्नु जान्दै, के अरे लडाइँ गर्नु जान्दैन थियो। स्वर्गदूतहरूले नि लडाइँ गर्ने उनीहरूकोमा आवश्यकता नै थिएन, किनभने स्वर्गमा लडाइँ हुँदैन, स्वर्गमा युद्ध हुँदैन। अनि स्वर्गदूतहरूले नि परमेश्वरको मनलाई बुझ्दथ्यो। त्यति बेला परमेश्वरको मनभित्र नि भइराखेका कुराहरू स्वर्गदूतहरूले पनि बुझ्थ्यो। अनि स्वर्गमा परमेश्वरलाई शक्तिशाली रूपमा आराधना गर्ने स्वर्गदूतहरूको कप्तान चाहिँ लुसिफर, एकदम शक्तिशाली रूपमा परमेश्वरलाई आराधना गर्थ्यो। अनि लुसिफरले परमेश्वरलाई आराधना गर्दै गर्दै एउटा ठुलो महिमा ओर्लेर आउँथ्यो। लुसिफरको सङ्गीतमा चाहिँ नि स्वर्गदूतहरू नि आफूलाई हराउँथ्यो। यस्तो शक्तिशाली सङ्गीत लुसिफरबाट निस्किन्थ्यो। तर एक दिन लुसिफरले परमेश्वरको मनको एउटा विचारलाई लुसिफरले बुझ्यो। अनि त्यो विचारमा चाहिँ परमेश्वरको विचारभित्र के लुकेको थियो भने नि, म मान्छे जातिलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउँछु, यिनीहरू मेरा छोराछोरी कहलाइनेछन्, मेरो सन्तान कहलाइनेछ, अनि एक दिन उनीहरूले राज्यको कुरोहरूमा मलाई सहायता गर्नेछ। त्यो परमेश्वरको विचारलाई बुझ्ने बित्तिकै नि लुसिफरको हृदय परिवर्तन भयो। लुसिफरको हृदय विकृति करप्सनले भरिन थाल्यो। लुसिफरको हृदय करप्सनले भरिँदै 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 गएपछि एक दिन यस्तो समय आयो, लुसिफरको सम्पूर्ण हृदय नि अँध्यारो भयो। अनि एक दिन त्यसले के सोच्यो, अब म स्वर्गमा विद्रोह गर्छु, स्वर्गमा विद्रोह गर्छु। अनि त्यस दिन लुसिफरले स्वर्गमा यस्तो खालको धुन बजायो, यस्तो खालको धुन बजायो जुन धुन चाहिँ स्वर्गमा कहिले पनि सुनिएको थिएन। अनि त्यो धुनलाई सुन्ने स्वर्गदूतहरू जतिजना दौडेर आए, त्यो धुनलाई सुन्दै गर्दा नि ती स्वर्गदूतहरूको पनि शरीरमा करप्सन आउन थाल्यो, भ्रष्टता आउन थाल्यो। उनीहरू चाहिँ लाटिएको ट्रान्समा गएको जस्तो लथालिङ्ग अवस्थामा ती स्वर्गदूतहरू हुन थाले।
अनि ती स्वर्गदूतहरूलाई लुसिफरले आफ्नो बनाए। अनि परमेश्वरले त्यस दिन माइकललाई जिम्मा दिनुभयो, तेरो तरवार उठा, तेरो तरवार उठा अनि यसको विरुद्धमा युद्ध गर। स्वर्गमा पहिलोपल्ट माइकल स्वर्गदूतले तरवार उठाउनु पर्यो अनि स्वर्गमा युद्ध भयो, फर्स्ट टाइम। अनि लुसिफर अनि त्यसको सङ्गीतमा करप्टेड भइसकेका स्वर्गदूतहरू परमेश्वरले स्वर्गबाट फालिदिनु भयो। परमेश्वरले एक दिन मलाई भिजनमा देखाउनु भयो, स्वर्गमा ठुलो रुवाबासी भयो, ठुलो रुवाबासी भयो। युग युगदेखि सँगै बसेका स्वर्गदूतहरू छुट्टामा नाम भयो हुन थाले। दाजु एकपट्टि गयो, बहिनी एकपट्टि गयो। आजको संसारमा हामीले घरको कुरा गर्नु हो भने उनीहरू परिवार जस्तो भएर बसेका थिए। लथालिङ्ग भयो, साथी यतातिर गयो, अर्को साथी उतातिर लागे। स्वर्गमा त्यस्तो रुवा, चिच्याहट, रुवाई, कोलाहल कहिले पनि सुनिएको थिएन। त्यसले गर्दा नि स्वर्गदूतहरूले बिछोड के हो राम्रोसँग थाहा छ। आज स्वर्गदूतको क्यारेक्टर तपाईँलाई भन्नु हो भने रुवाई कस्तो हुन्छ स्वर्गदूतहरूले पनि भोगेको छ। छुट्टिँदा कस्तो हुन्छ स्वर्गदूतलाई पनि थाहा छ, किनभने तिनीहरूले त्यो स्वर्गको त्यो रेलममा त्यो कुराहरू भोगेको छ। उनीहरूको आफ्नैहरू जब स्वर्गबाट निस्केर जानु पर्यो नि, कति दिनसम्म ती स्वर्गदूतहरू रोएरै बसे स्वर्गमा, किनभने उनीहरूले बिछोड के हो उनीहरूले कहिले पनि चाखेको थिएन। आफ्नोहरू अलग हुँदा कस्तो हुन्छ उनीहरूलाई कहिले पनि चाखेको थिएन। तर त्यस दिन उनीहरूले पहिलोपल्ट चाखे, चोट लाग्दो रहेछ स्वर्गदूतहरूलाई पनि। म तपाईँलाई भनिदिउँ, जब तपाईँ कुनै चर्चमा तपाईँले सदस्य हुनुहुन्छ नि, तपाईँहरूको पनि स्वर्गदूत छ। सुन्नुहोस् है, तपाईँको स्वर्गदूत छ। बाइबलमा प्रभु येशूले भन्नुभयो कि यिनीहरूको स्वर्गदूतहरूले दिनरात परमेश्वरको मुहारलाई हेर्छ। तपाईँको स्वर्गदूतले नि दिनरात परमेश्वरको मुहारलाई हेर्छ। तपाईँ जब चर्चमा तपाईँ जोडिनुहुन्छ नि, तपाईँसँग हिँड्ने, तपाईँसँग हिँड्ने, तपाईँसँग हिँड्ने स्वर्गदूतहरू मसँग हिँड्ने स्वर्गदूतसँग उनीहरूको पनि मिलन हुन्छ। यति ठुलो आनन्द अनि रमाहट हुन्छ। स्वर्गदूतहरूको अर्को म तपाईँलाई रहस्य भन्नु हो भने, स्वर्गमा सबै स्वर्गदूतले सबैलाई चिनेको हुँदैन। स्वर्गदूतहरू यति साह्रो असङ्ख्य असङ्ख्य नम्बरमा छ, चिनेको हुँदैन। जीवनमा नि पहिलोपल्ट ती स्वर्गदूतहरूले नि एकअर्कालाई चर्चमा भेट्दै गरेको हुन्छ। यति साह्रो खुसी हुन्छ उनीहरू। तपाईँको मिलाप मात्रै होइन, तपाईँको भेटघाट मात्रै होइन, त्यसकारण परमेश्वरले युनिटी मन पराउनुहुन्छ, यसकारण परमेश्वरले एकता मन पराउनुहुन्छ। किनभने तपाईँहरू एक हुँदै गर्दा नि तपाईँहरूको स्वर्गदूतहरू पनि जोडिँदै गरेको हुन्छ। जब चर्च फुट्छ नि, ती स्वर्गदूतहरूलाई अलग हुनु कर लाग्छ, डर लाग्दो रुवाबासी हुन्छ। मैले देखेको छु स्वर्गदूतहरू रोएको। यहाँ माइकल भाइ अनि म एउटै चर्चमा छौँ। हाम्रो स्वर्गदूतहरू हरेक आइतबार भेट हुन्छ, उनीहरू पनि बात मार्छन्, उनीहरूको पनि आत्मिक संसारमा सङ्गति हुन्छ। तर जुन दिन हामी अलग हुन्छौँ नि, यो दुई स्वर्गदूतहरू छुट्टिँदै गर्दा नि बडो डरलाग्दो कोलाहल हुन्छ। What happens? तपाईँ त तपाईँको इगोले गर्दा छुट्टिँदै हुनुहुन्छ। तपाईँले भनेको पोस्ट पाउनु भएन, छुट्टिँदै हुनुहुन्छ। तपाईँले भनेको कुरा मान्नु भएन, छुट्टिँदै हुनुहुन्छ। तर कहिले सोच्नु भएको छ, म छुट्टिँदै गर्दाखेरि आत्मिक संसारमा के हुन्छ? आत्मिक संसारमा चाहिँ के हुन्छ होला प्रभु भनेर कहिले प्रभुलाई यसो स्वर्गतिर हेरेर सोध्नु भएको छ? इगोले त भन्छ, ए छोड्दे, तैँले अर्को चर्च खोल्नु सक्छस्। इगोले त भन्छ तैँले अर्को सङ्गति खोल्नु सक्छस्, ए तेरिका छोड्दे हो के तैँले। दाना जति बस्छ भुस जति जान्छ, मतलब छैन, कालो जान्छ गोरो आउँछ। तपाईँले त सजिलो भन्नुहुन्छ नि। स्वर्गदूतहरूलाई मन नपर्ने शब्दहरू योहरू हो स्वर्गदूतहरू। किनभने परमेश्वरको सपना कस्तो हुन्छ, परमेश्वरको हृदय चाहिँ कस्तो छ भने नि, अन्तसम्म पनि परमेश्वरले नि कोसिस गर्नुहुन्छ कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। मरेको मान्छेलाई त बिउताउनु हुने परमेश्वरले के तपाईँ अनि मेरो जीवनमा आशा छोड्नुहुन्छ होला र? आशा छोड्नुहुन्छ होला र? त्यसै गरिकन जब लोग्ने स्वास्नी डिभोर्स हुन्छ, त्यस कारण परमेश्वरले डिभोर्स मन पराउनु, तपाईँको स्वर्गदूतहरूसँगै बस्नु थालेको हुन्छ, एउटै घरमा, एउटै परिवारमा। साह्रो आनन्दको घर हुन्छ त्यो, साह्रो रमाइलो परमेश्वरको उपस्थिति नै आशिषले भरिएको घर हुन्छ त्यो। बाइबलले भन्छ दुई चाहिँ एकभन्दा शक्तिशाली हुन्छ, स्वर्गदूतहरू पनि जोडिएको हुन्छ। तर जब डिभोर्स हुन्छ नि, तपाईँको स्वर्गदूतहरूलाई अलग हुनु कर लाग्छ। कहिले सोच्नु भएको छ तपाईँहरूले? हजुर, त्यति मात्र तपाईँको नानीहरूको पनि स्वर्गदूत हुन्छ, तपाईँको नानीहरूको स्वर्गदूतहरू अलग हुनु कर लाग्छ। डिभिजनले नि, अनेकताले यति धेरै परमेश्वरको राज्यमा क्षति गर्छ, तपाईँले कहिले सोच्नु भएको छैन। यस कारण बाइबलले भन्छ समाजको दाजुभाइहरू मिलेर बस्दा स्वर्ग रमाउँछ। हालेलुया, हालेलुया। म भन्छु परमेश्वरको दासको रूपमा तपाईँको इगोलाई मार्नुहोस्, तर स्वर्गदूतहरू छुटाउने काम नगर्नुहोस्। तपाईँको इगोलाई मार्नुहोस्, तर येशूको अनुहारमा मुस्कान ल्याउने काम तपाईँले गर्नुहोस्। अहिले बिहान मैले तपाईँलाई प्रचार गर्नुपर्ने चाहिँ परमेश्वरको राज्य थियो, किङडम। किङडममा नि को राइट को रङ मतलबै हुँदैन। मैले एक दिन बाइबल पढ्दै थिएँ, लुका 18 अध्यायमा होला, एउटा विधवाले न्याय मागेको कुरा छ, न्याय मागेको कुरा छ। मेरो समय सकिन आँटेछ। अनि अन्तमा प्रभुले के भन्नुभएको छ, लुका 18 अध्याय खोल्नुहोस् त एकछिन, मसँग चाहिँ मैले त्यो भर्स यसो तपाईँलाई देखाइदिन्छु, त्यसपछि ल 18 अध्यायको 1 देखि 8 सम्म।
तिनीहरूले सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एक सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटै विधवा थिए। त्यो तिन कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्क बनाउनेछ। यीशु प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्नो चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूको निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उहाँले पृथ्वीमा विश्वास भेटाउनेछ र? अचम्म मिल्दै नमिल्ने। तपाईँले भर्स पढ्नुभयो भने माथि उहाँले न्यायको कुरा गर्दै हुनुहुन्छ, तल आएर चाहिँ फेरि एकैचोटि परमेश्वरको पुत्र आउँदाखेरि विश्वास भेटाउँछ। हामी धेरैपल्ट के भन्छौँ, प्रभु यीशु ख्रिस्ट आउँदाखेरि बाइबल बोकेर चर्च जाँदै गरेको क्रिस्चियन भेटाउँछ भनेर सोधेको होला। प्रभु येशू ख्रिस्ट फेरि आउँदै गर्दाखेरि आराधना गर्दै गरेको, प्रार्थना गर्दै गरेको, चर्च जाँदै गरेको, सेवा सङ्गतिमा लागि परेको, मिनिस्ट्री गर्दै गरेको क्रिस्चियन भेटाउँछ भनेर सोधेको होला। होइन, प्रभुले यो सम्बन्धमा क्रिस्चियन विश्वास, बाइबल बोकेर हिँड्ने, चर्च जाने, के अरे सङ्गतिमा हिँड्ने, प्रार्थना गर्ने, कोरस गीत गाउने, प्रेज एन्ड वर्सिप गर्ने क्रिस्चियनको बारेमा भन्नुभएकै होइन। प्रभुले यो चाहिँ के भन्दै हुनुहुन्छ भने नि, यो विश्वास, कुन विश्वास? कि मेरो न्याय चाहिँ परमप्रभुबाट आउँछ। यो विश्वासमा उभिने मान्छे के परमेश्वरले भेटाउला? के परमेश्वरले याङगाङमा यस्तो विश्वासी भेटाउला जुन विश्वासीले भन्छ मेरो न्याय चाहिँ परमप्रभुबाट आउँछ? स्वर्गलाई राइट र रङ मतलब छैन है। म तपाईँलाई आज भनिदिउँ, स्वर्गले को सही हो को गलत हो मतलबै छैन। प्रभु येशू सही हुनुहुन्थ्यो र पनि उहाँ चुप बस्नुभयो। He was right. उहाँ सही थियो त, सही हो भन्दैमा बोल्नुपर्छ भन्ने छैन। राज्य त्यसरी काम गर्दैन। Kingdom doesn't work that way. स्वर्गले चाहिँ एउटै कुरो मात्रै हेर्छ, तँ मेरो वचनप्रति आज्ञाकारी भइस् कि भइनस्, मैले भनेका कुराहरू तैँले गरिस् कि गरिनस्, त्यति मात्रै हो। धेरैपल्ट म सही हुन्छु, मलाई पनि प्रतिक्रिया जनाउनु मनपर्छ, तर परमेश्वर भन्नुहुन्छ तँ चाहिँ मेरो आज्ञा पालन गर्ने मान्छे होस्, प्रतिक्रिया जनाउने मान्छे होइनस् तँ। सत्य जहिले पनि चिच्याउनु पर्दैन, सत्यले चर्को स्वरले बोल्नु पर्दैन। के प्रभु येशू ख्रिस्ट पृथ्वीमा फेरि आउँदै गर्नुहुँदाखेरि यो विश्वासमा उभिएको मान्छे, अनि यो विश्वासमा उभिने यो मान्छेले चाहिँ के भने रे, म सर्टकट लिँदिनँ, म चोर बाटो जाँदिनँ, म संसारको कोर्ट अनि संसारको न्यायालयको अगाडि, संसारको सिस्टमको प्रणालीको अगाडि म मेरो न्याय खोज्दिनँ। मेरो न्याय चाहिँ परमप्रभुबाट आउँछ, मेरो न्याय चाहिँ माथिबाट आउँछ। म तलका कुराहरूमा मेरो न्याय खोज्दिनँ म। त्यसले गर्दा बाइबलले भन्छ तिमीहरूको युद्ध शरीर अनि मासुसँग हुँदै होइन। के लडाइँ परेको?
तिमीहरूको युद्ध त आत्मिक संसारसँग हो। यो त्यो कुरालाई चाहिँ क्रिस्चियनले जान्यो भने नि संसारमा न्याय खोजेर हिँड्दैन, न्याय खोज्दै हिँड्दैन। किनभने नि संसारले चाहिँ सुनेको अनि देखेको भरमा न्याय गर्छ, तर हाम्रो परमेश्वर त मान्छेको भित्र हृदयका कुराहरू बुझ्ने परमेश्वर हुनुहुन्छ। के येशू प्रभु आउँदै गर्दाखेरि तपाईँलाई पर्खिराखेको भेटाउनुहुन्छ, प्रभु मलाई यो मान्छेले यसो गर्यो र पनि मैले प्रतिक्रिया गरिनँ, मैले तपाईँको बाटो हेरिबसेँ। प्रभु यो मान्छेलाई मलाई अन्याय गर्यो र पनि मैले न्यु खोजिनँ, मैले तपाईँको न्यायको बाटो हेरिबसेँ। प्रभु यो मान्छेले मलाई विरोध गर्यो, यो मान्छेले मेरो बारेमा यो भन्यो, यो भन्यो, यो भन्यो, यसो गर्यो, लथालिङ्गै बनायो, मलाई एक्लो बनायो, सतायो, मलाई पर्सिक्युसन गर्यो, लथालिङ्गै बनायो, तर म यो विश्वासमा उभिबसेँ कि मेरो न्याय चाहिँ परम प्रभुबाट आउँछ। जुन दिन तपाईँले यो कुरा बुझ्नुहुन्छ त्यसपछि मात्रै तपाईँले किङडम बुझ्नुहुन्छ। राज्य बुझ्नुको लागि चाहिँ यो कुरा बुझ्नै पर्छ। जबसम्म तपाईँले त्यो न्यायलाई बुझ्नुहुन्न नि, संसारमा तपाईँ हात मिचामिची यसरी पाखुरा सुर्का सुर्की खेल्छस्, खोजेको देखाइदिउँ, तँलाई ठाणामा नलगी त हेर्न, तँलाई कोर्टमा बन्द नगरी त हेर्न। दाउद ठिक थियो नि, सही थियो नि, साउल गल्ती थियो त, तर दाउदले कहिले पनि हात उठाएन। दाउदलाई थाहा थियो म परमप्रभुको न्यायलाई पर्खिन्छु। यो विधवा पनि त्यस्तै रहेछ। ऊ त्यो वादीकोमा गएर उसले सर्टकट अप्नाएन, उसले न्यायाधीशको नै दैलो ढकढकाइ बस्यो, मेरो न्याय चाहिँ यहीँबाट आउँछ, मेरो न्याय चाहिँ यहीँबाट आउँछ। अनि त्यो मान्छे क्रिस्चियन पनि होइन रहेछ, परमेश्वरको डर पनि मान्दैन रहेछ। तर उसले एक दिन भनेपछि यसले यो लेडीले मलाई यस्तो प्रकारले मलाई दुःख दिइसक्यो, होस् म यसको न्याय गरेरै छोडिदिन्छु। आधा रातमा उठेर पनि त्यो मान्छेले यो विधवाको न्याय गरी छोड्यो। यस्तो प्रकारले हामी पर्ख्यौँ परमेश्वरलाई कि आधा रातमा उठेर पनि परमेश्वरले तपाईँको पक्षमा न्याय गर्नु कर लाग्छ। परमेश्वर आधा रात भन्ने कुरा नि मलाई मजा लाग्छ। आधा रातको समयमा नि स्वर्गमा थुप्रो कुराहरू घट्नु भएको छ। एक दिन आधा रातमा राजालाई निन्द्रा लागेन, अनि राजा चाहिँ यसो डुली बसेको थियो महलमा, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। अनि एकछिनमा रेकर्ड किपरलाई बोलायो, ए आइज त यहाँ, हाम्रो देशमा भएको राज्यमा भएको कुराहरू यसो रेकर्डको कुराहरू मलाई पढेर सुना त। अनि त्यो रेकर्ड किपरहरूले पढेर सुनाउनु थाल्यो। अनि पढेर सुनाउँदै गर्दा राजालाई बचाउनुको निम्ति मोर्दकैले खेलेको भूमिकाको बारेमा पढेर सुनायो। राजा टक्कै अडियो, के अरे तपाईँलाई बचाउनुको निम्ति मोर्दकैले जुन भूमिका खेलेको थियो। राजा यसो फर्केर उसो भए मोर्दकैलाई के दियो त्यसको लागि? रेकर्ड किपरले भने यहाँ केही पनि लेखेको छैन राजा, केही पनि दिएन होला सायद। राजाले भने ओके, हेलो, परमेश्वरको न्याय पर्खेर बस्नु भएको छ। आधा राततिर राजा हिँड्न थाल्नुहुन्छ है। आमेन, आमेन, आमेन। आधा राततिर नि परमेश्वरले सम्झनाको पुस्तक पल्टाउन लाउनुहुन्छ। आधा राततिर नि सबै संसार सुतेको बेलामा नि, तपाईँले पनि निराश भएर बसिराखेको बेलामा नि, निन्द्रै लाग्दैन, छटपट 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 लागेको बेलामा नि राजा पनि हिँडुल गर्नुभएको हुन्छ। राजाले खोज्दैछ तपाईँको बारेमा, राजाले तपाईँको बारेमा सोध्दैछ, राजाले स्वर्गदूतहरूलाई भन्नुहुँदैछ, सम्झनाको पुस्तकहरू खोल, खोल त। आज याङगाङको यो छोरीले के गरेको छ भन त मलाई। आज यो छोरीले ज्यानेटले के गरेको छ भन त, पढेर सुना त। खप्नु भएको छ प्रभुको लागि? हजुर, के न्याय पाइसक्नु भयो? न्याय पाइने हो मैले त, आमामामा यस्तो त्यसलाई 2 लाख जरिमाना सरकारले दिएर क्या सन्चो लाग्यो? लाग्दैन सन्चो। स्वर्ग तैँले के ठुलो काम गरिस्, तैँले मलाई पर्खेको भए अर्कै कुरा गरिदिन्थेँ म तेरो लागि। धेरैपल्ट हामीलाई छिटछिटो सर्टकटमा न्याय पाउनु मनपर्छ। प्रभु येशूले हामीलाई सिकाउनु भयो नि, ल मेरो वचन सकेछ, टाइम नै भइसकेछ। प्रभुको न्यायलाई पर्खिनुहोस् है। किङडम चाहिँ त्यसरी चल्छ। You may be right but you may be out of God's will. तपाईँ सही हुन्छ होला, तर परमेश्वरको अनुहार चाहिँ अँध्यारो हुन्छ तपाईँलाई देख्दाखेरि। संसारको अगाडि तपाईँ गलतै ठहरिनुहुन्छ होला, तर स्वर्गले तपाईँलाई हेर्दै गर्दै नि परमेश्वर मुस्काउन थाल्नुहुन्छ। तपाईँलाई कुन मनपर्छ? रोज्नुहोस्, आज चुन्नुहोस्, चुन्नुहोस्। म तपाईँलाई भन्छु, रोज्नुहोस्। स्वर्गलाई खुसी पार्ने कि संसारलाई खुसी पार्ने? हालेलुया। येशू प्रभुलाई हेर्नुहोस् न, नभएको नभएको आरोप लगाइदियो त अन्त, नभएको नभएको आरोप लगाइदियो। प्रभु चुपो लागेर बस्नु, उहाँले केही पनि भन्नु भएन। तर आज पन्तियस पिलातुसको फलोवर बेसी छ कि प्रभु येशू ख्रीष्टको फलोवर बेसी छ संसारमा? हजुर, को को हुनुहुन्छ पन्तियस पिलातुसकोहरू? हेरोदको सन्तान को को हुनुहुन्छ यहाँ? हेरोदको छैन, येशू प्रभुको सन्तानले संसार ढाकिसकेको छ। हालेलुया, हालेलुया। किनभने उहाँले स्वर्गको न्यायलाई पर्खिनु भयो। स्वर्गको न्याय आउँदै गर्दा चाहिँ नि तपाईँको पुस्ता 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 आशिषित हुँदै जान्छ। संसारमा तपाईँले न्याय पाएर 50 लाख तपाईँले पैसा पायो भने पनि त्यो 50 लाख यी संसारमै सकिन्छ। तपाईँको पद संसारमै सकिन्छ, तपाईँले पाएको टाइटलहरू संसारमै सकिन्छ। मैले देखेको छु अफिसमा यस्तो हाई लेभलमा हिँड्ने मान्छेहरू, हाई लेभलमा हिँड्ने मान्छेहरू जुन दिन रिटायर हुन्छ नि, माया लाग्दो अवस्थामा एक्सटेन्सनको फाइल पो कुदाइहिँडेको, हजुर एक्सटेन्सन दिनुहोस् न, कति एक वर्षको, कस्तो माया लाग्दो एक्सटेन्सन खोज्दै हिँडेको। किनभने थाहा छ त्यहाँबाट म निस्किसकेपछि कुकुरको गन्ती पनि आउँदैन मेरो। That's the truth. किनभने चौकीसँग मात्रै उनीहरूको सम्मान जोडिएको छ, चौकीदेखि बाहिर बसेको कोही पनि सम्मान छैन। गान्तोकमा एकजना मान्छे मऱ्यो नि, हजुर, डर लाग्दो अफिसमा कसैले आँखा पनि हेर्नु नसक्ने, करप्टेड, मोस्ट करप्टेड, भ्रष्ट मान्छे। तर रिटायर भएर उसको लास लाँदै गर्दा 6जना मात्रै थियो मलामी। हेर्नुहोस् है, 6जना मलामी मात्रै। तपाईँले 6जनाभन्दा बेसी कमाउनुहोस् ल, बेसी कमाउनुहोस् है मलामी। हजुर, तपाईँलाई भनिदिइराखेको नि, संसारको कुराहरू सकिएर जान्छ, लथालिङ्गै भएर जान्छ। हजुर, पहिला पहिला अब सरकारमा हुकुम चलाएर बस्ने इभन चिफ मिनिस्टरहरू अहिले कहाँ गए खै थाहै छैन, के भयो थाहा पनि छैन। कतिजना त मरेर गए, हजुर, कतिजना कहाँ गयो। हजुर, पहिला पहिलाको चिफ मिनिस्टरहरूलाई म सिलगढीमा हजुर, पानीपुरी खाँदै गरेको भेटाउँछु कोही बेला। एकजना चेन्नई आउनु भएको थियो ट्रिटमेन्टको लागि, सेलेक्कै भएर। सकिँदो रहेछ सबै कुरा, सकिँदो रहेछ। तर अनन्ततालाई समात्ने मान्छे स्वर्गमा सर्टकट हुँदैन। प्रभु येशूले कहिले सर्टकट। शैतान चाहिँ मैले अघि भने स्वर्गमा बिजनेस हुन्छ, त्यसले गर्दा शैतान पनि भयङ्कर खप्पिस व्यापारी हो। के अरे? खप्पिस व्यापारी। अनि स्वर्गले अघि मैले भन्दै गरेको कुरामा चाहिँ कहाँ जोड्न चाहेको भन्दाखेरि चाहिँ स्वर्गले नि तपाईँ अनि म भित्र जुन महिमा हाल्नु भएको छ नि, त्यो महिमालाई चाहिँ नि किन्नु सक्दैन कसले पनि। त्यो महिमा किन्ने दाम कसैको पनि छैन, सक्दै सक्दैन किन्नु। त्यसले गर्दा शैतानले आदम अनि हावालाई फर्स्टमा खत्तम पारेको चाहिँ नि उसले व्यापार गर्यो। शैतानले चाहिँ व्यापार गर्छ है, शैतान पनि व्यापारी हो। तपाईँले बाइबलमा एजिकेलको पुस्तक तपाईँले पढ्नुभयो भने अलिकति यहाँ शैतानको बारेमा छ। एजिकेल मेरो पदहरू होइन, एजिकेल 28 अध्यायलाई तपाईँले हेर्नुभयो भने तपाईँले शैतानको बारेमा पाउनुहुन्छ। एजिकेल 28 अध्याय 26-16देखि म पढ्छु है। तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस। शैतान चाहिँ के हो? व्यापारी हो। मेरो पछि पछि भन्नुहोस् त, शैतान चाहिँ व्यापारी हो। अनि परमेश्वरले के भन्नुहुन्छ? तेरो चारैतिरका व्यापारको कारणले गर्दा त उपद्रवले भरिस, तैँले पाप गरिस्, अनि परमेश्वरको पर्वतबाट मैले तँलाई अपमान गरेर खेदिदिएँ। 18 पद, तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटोलो पारेको छस्। यसैले गर्दा मैले तँबाटै एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तल तपाईँले पढ्दै गयो भने व्यापार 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 गर्दै गएको, तैँले व्यापारीसँग यसो गरिस् यसो गरिस्, संसारसँग यो व्यापार गरिस् त्यो व्यापार गरिस्, थुप्रो व्यापारको कुरा छ। शैतान चाहिँ नि व्यापारी हो। हजुर, कस्तो खालको व्यापारी भने छट्टु व्यापारी हो। सही, हाम्रोतिर गाउँतिर छ नि कतिजना हजुर भैया व्यापारीहरू। हजुर, तपाईँले भैया यस्तो छ यस्तो दिनुहोस् न, ए लगिहाल्नुहोस् न, पैसा कति, ए तेरिका घरकै कुरा हो, घरकै मान्छे, तपाईँ के तपाईँसँग हिसाब किताब गर्नु, लानुहोस्। हाम्रो नेपालीहरू पनि लाटा, हजुर दामै नसोधिकन बोकेर आउँछ, खै दाम पनि भन्नु मानेन। हजुर, यत्रो कमोड ल्याएर ढ्याक्क लगाए, दाम भन्नु मानेन, खै के। तपाईँलाई घरकै मान्छे हो भन्छ, तर तपाईँ दोकानबाट सट्टै जाने बित्तिकै सानो रातो खाता निकाल्छ, माइकल लिम्बू 15,000। तपाईँ पनि बिर्सिनुहुन्छ, 6 महिना 1 वर्ष भयो, खै हिसाब गरौँ त भाइजी, तपाईँको बेसी भएको छैन, 7 लाख। यत्रो मैले हजुर तपाईँको यहाँ डेट अनुसार छ, यो दिन यो लानुभयो, यो दिन यो लानुभयो। हामी त बाँकी खाने मान्छे मात्रै हो नि त। हजुर, घरमा गएर कसरी हिसाब राख्दैन, बाँकी खाएको छ कहाँको छ, तिर्ने बेला मात्रै झसङ है। हजुर हेर्नुहोस् है, शैतान त्यस्तै हो, तपाईँलाई दामी कुरा देखाउँछ, चडाक चिडक, आ लगिहाल न, घरकै मान्छे हो, घरकै मान्छे हो, खाएको खाएकै। आदम र हवाबाट महिमा खोस्यो त्यसले, महिमा आफ्नो बनायो। त्यो कुरालाई बोकेर ल्याएर प्रभु येशू ख्रीष्टको अगाडि ल्यायो। व्यापारी है, व्यापारीको आफ्नो केही पनि हुँदैन। हजुर, एकजना भाइले घरको बिजनेस गर्थ्यो, घर किन्ने बेच्ने व्यापारी हो ऊ। अनि उसको बुढी चाहिँ अस्ट्रेलियाबाट नेपाल आएको माइत घुम्नुको लागि। अनि एक महिना श्रीमती यता नेपाल बस्यो। नेपालबाट अस्ट्रेलिया फर्केर जाँदा बुढाले एयरपोर्टमा लिनु आयो, गाडीमा हालेर त अर्कै ठाउँमा लिएर जान्छ अरे। अनि कहाँ लगेको भने हाम्रो बसेको घर त बेचिदिएँ नि मैले। बुढीलाई पनि सल्लाह नगरिकन उनीहरू बसेको घर राम्रो दाम पाएर बेचिदिएछ। अनि अहिले त किरायमा बस्दै रहेछ। व्यापारीहरूले पनि केही पनि छोड्दैन, केही पनि छोड्दैन, बेच्यो। अनि त्यो महिमालाई बोकेर ल्याएर प्रभु यीशु ख्रीष्टको अगाडि ल्याएर भन्यो, सुन्नुहोस् न यीशु, यो लामो बाटो, दुःखको बाटो, सङ्घर्षको बाटो, एक्लोपनको बाटो, थुकाइ र कुटाइ, निन्दा के सहने, सर्टकट भनिदिउँ तपाईँलाई, सर्टकट भनिदिउँ, छिट्टो पैसा कमाउने हो ढेबा। अमेरिकामा त्यस्तै भयो, कति पास्टर फस्यो, छिट्टो पैसा निकाल्ने एउटा स्किम निकालेछ, खै कसले निकाल्यो त्यो पनि मलाई थाहा छैन। अनि त्यो हाम्रो एउटा के अरे मेसेन्जर ग्रुप छ, त्यो ग्रुपमा पो भाइ बहिनीले यस्तो यस्तो स्किम निक्लेको छ, छिट्टो पैसा बनिन्छ। त्यो चाहिँ साइकल, यस्तो इलेक्ट्रिक साइकललाई रेन्टमा दिने, तपाईँले कुनै कति $5000 तिरेपछि चाहिँ तपाईँको नाममा साइकलहरू दिँदो रहेछ, कुन संसारको कुनै कुनै कुन कुनै कुन साइकलहरू चाहिँ। अनि त्यति बेला उनीहरूले चलाउँदा चाहिँ तपाईँको एकाउन्टमा पैसा आउँछ अरे। त्यसको वेबसाइट पनि छैन, त्यसको के अरे एप पनि छैन, कुनै पनि क्यासमा पैसा दिनु पनि नमिल्ने, डिजिटल करेन्सीमा हो, USDC भनेर डिजिटल करेन्सीमा मात्रै पैसा दिनुपर्ने, ब्याङ्कमा पैसा पहिला पैसा हाल्यो, त्यसलाई डिजिटल बनायो, त्यसपछि हाल्यो, अनि त्यसपछि फर्स्ट फर्स्टमा त टेस्लाहरू पाएछ। आमाम खुसी, प्रभुले दिनुभएको हेर त, हामीलाई सेवकहरूलाई प्रभुले हाम्रो दुःख देख्नुभयो। हालेलुया, प्रेज the Lord. हामी प्रभुको सेवकहरूले पसिना नकाडिकन कमाउने बाटो प्रभुले दिनुभयो। ओ प्रेज the lord, प्रभुलाई महिमा होस्, हालेलुया। मैले मेरो टिमको जतिजना मैले चिनाजानाको लागि नगर्नु, पैसा नहाल्नु, परमेश्वरको राज्यको काम चाहिँ कहिले पनि सर्टकट हुँदैन भनेर वार्निङ दिइहाल्यो। उनीहरूले कसले पनि हालेन। एउटाले चाहिँ हालेको रहेछ, चुपो लाग्यो। अर्कोले चाहिँ हालेको रहेछ, तर बुढीले नराम्रो सपना देखेछ दुईपल्ट, अनि उता हतार हतार पैसा कुनै के गरी पठायो। त्यस्तो छ। अनि सर्टकट, कसैको पैसा आयो, कसैको आइफोन आयो, कुनै के आयो, अनि त्यो एकाउन्ट उनीहरूको एकाउन्टमा पैसा आएको पनि फेरि वेबसाइटमा गएर देखाउनु मिल्दैन अरे। भिपिएनबाट लुकेर गएर त्यो वेबसाइट खोलेर त्यहाँबाट मात्रै सुटुक्कै देखाउनु पाउँदो रहेछ। हेर्दाखेरि त साँच्ची नै हजारौँ छ, लाखौँ डलर छ। बिचरा अत्तालिएर कतिजना त डङ्की डङ्क पैसा हाल्नु थाल्यो। एउटा सेवा राखेको थियो, के सेवा याद छ? वर्सिप एन्ड बिजनेस कन्फरेन्स अरे। आज मैले पोल हालेको होइन, तर जस्तो ट्रुथ, हाम्रो मान्छेहरू नि, हाम्रो विश्वासीहरू कति माया लाग्दो छ भन्ने अवस्था। वर्सिपलाई प्रयोग गरेर हाम्रो गीतकारहरू, गायकहरूलाई प्रयोग गरेर अगाडि ल्याएर पर्फर्मेन्स गराएर गीत गाइसकेपछि चाहिँ उनीहरूले त्यो स्किमको बारेमा भन्ने भयो नि, कतिजनाले पैसा हाल्यो। टक्कै अगस्त 1 तारिक हामी अमेरिकाबाट हामी लोग्ने स्वास्नी सट्टै आएको मात्रै थियो, त्यो कम्पनी झ्यापझुप बन्द भयो। चर्च फुटेर, विश्वासीहरू चर्चमा जानु मन नगरेर, पास्टर बाउलाई केस लगाउँछु भनेर, ए दुनियाँ मण्डली अहिले पनि चोटिल भएको छ, चोटिल भएको छ। अनि कतिजना पास्टर बाउले चाहिँ हतार हतार लेखेछ, होइन जे भयो भयो क्षमा गर्नुपर्छ। हिजो काम बिगारेको आज क्षमा गरिहाल्नुपर्छ अरे। हजुर, यीशु प्रभु हुनु खोजिहाल्छ क्या, चेत्नु दिनुपर्छ। हेर्नुहोस् है, सेवकामा माथि ठाउँ दिनु हुँदैन खास गरी। Let them repent. मण्डलीको पुलपिटलाई युज गरेर आफ्नो आफ्नो फाइदा उठाएको छ।
पश्चाताप गर्नु पर्यो। यो पुलपिट खेल्ने ठाउँ होइन नि, जिस्किने ठाउँ होइन नि, हो हजुर, व्यापार गर्ने ठाउँ हो होइन नि। पश्चाताप गर्नुपर्छ। टेक टाइम अफ, चर्चबाट झर, लिडरसिपबाट झर, जाऊ सेवाकाईमा प्रार्थना गर, 40 दिन उपवास बस, प्रभुको मुहारलाई खोज। प्रभुले क्षमा दिइसकेपछि मण्डलीको क्षमा नदिने। तर प्रभुले क्षमा दिनु कहाँ हो कहाँ हो, प्रभुसँग हिसाबै मिलेको छैन, हतार हतार क्षमा दिनुपर्छ। हजुर, चोरलाई ठानामा पुर्याइसकेको छैन, बेल दिने कुरा त अप्ठ्यारो हुन्छ त, हिसाब किताब मिल्नु पऱ्यो नि पहिला। हेर्नुहोस् है, म तपाईँलाई आजको दिन भन्दैछु, शैतानले चाहिँ जहिले पनि सर्टकट, आजको दिन तपाईँ याद गर्नुहोस्, सर्टकट चाहिँ जहाँ कहीँ पनि छ, स्किम होस् जेसुकै होस्, सिक्किममा पनि त्यस्तो पुरा चलेको हो पहिला। हजुर, डाउन लाइन बनाउनेहरू सर्टकट चाहिँ छ भने प्रभुको कुरा चाहिँ हुँदैन त्यहाँ। शैतानले चाहिँ प्रभुलाई ए लामो के गइबस्ने, मलाई ढोक्नुहोस् न, कसैले देखेको पनि छैन, एक सट्टै ढोक्नुहोस्, सबै तपाईँलाई दिन्छु। Let's do business, deal गरौँ न प्रभुलाई। प्रभुले मान्नु भएन। प्रभुलाई थाहा थियो एक दिन त्यो चाबी मेरै हो, म मरेर बौरी उठ्दै गर्दाखेरि त्यो चाबी मेरो हातमा हुन्छ, तर त्यहाँसम्म चाहिँ मैले पुग्नु नै पर्छ, त्यहाँसम्म चाहिँ मैले क्रुसको दुःख भोग्नु नै पर्छ, त्यहाँसम्म चाहिँ मैले पीडा भोग्नु नै पर्छ, त्यहाँसम्म चाहिँ मैले रोग सहनु नै पर्छ, दुःख कष्ट सहनुपर्छ, एक्लोपन सहनुपर्छ, सतावट सहनुपर्छ, निन्दा खिसी सहनै पर्छ। तर एक दिन म बौरी उठ्छु, मरेको ठाउँबाट म बौरी उठ्छु। अनि त्यो ठाउँबाट बौरी उठ्दै गर्दाखेरि चाहिँ परमेश्वरले राखिदिनु भएको भाग, त्यो साँचो चाहिँ मेरो हातमा हुन्छ। हालेलुया, हालेलुया। शैतान तपाईँसँग पनि व्यापार गर्नु आउँछ, किनभने तपाईँको अभिषेक त्यसले चोर्नु सक्दैन। घरि बिमार ल्याइदिन्छ, शैतानले भन्छ बिमार गरौँ न किनबेच। घरि उन्नतिको छोटो बाटो ल्याइदिन्छ, गरौँ न किनबेच। घरि तपाईँलाई पद देखाइदिन्छ, यहाँ हेर त, यहाँ बसस्, बस्ने हो, बस्ने हो, बस्ने हो, बस्ने हो। युनाइटेडको प्रेसिडेन्ट हुने। हजुर, पहिला त तपाईँ डर लाग्दो अन्य भाषामा प्रार्थना गर्दै, अन्य भाषामा बोल्दै परमेश्वरले जे भन्नुहुन्छ तपाईँ नडराई भन्नुहुन्थ्यो। युनाइटेडको प्रेसिडेन्ट हुने हो, के गर्नुपर्छ? त्यस्तो बेसी गर्नु पर्दैन। तेरो विश्वासको कतिवटा कुरा लुकाएर राख्नु पर्यो, तेरो डक्ट्रिनलाई झ्यापझुप पार्नु पर्यो। हजुर, छ त्यस्तो मिनिस्ट्रीहरू नेपालमा छ। यो वर्ष महिमा पेन्टिकोस्टल चर्च, आमामा अन्य भाषा बोलेर उधुम, मान्छे लडाएर उधुम। 3 वर्षमा स्पोन्सर चेन्ज हुँदो रहेछ फेरि कोरियाको। महिमा ब्याप्टिस्ट चर्च, स्पोन्सर चेन्ज, अन्य भाषा चेन्ज, लडाउने भने चेन्ज, चुप। फेरि कुनै कति वर्षमा अर्को स्पोन्सर हुँदो रहेछ फेरि। हजुर, महिमा प्रेसबिटेरियन चर्च, आम त्यहाँदेखि त नानीहरूलाई पनि बप्तिस्मा दिएर लुजा कहाँ उभिने चर्च, कहाँ उभिने? शैतानले भन्छ सर्टकट आइज। शैतानले व्यापार गर्छ तपाईँलाई नि। त्यहाँसम्म व्यापार गर्छ, जति तपाईँको धन बेसी, जति तपाईँको जीवनमा परमेश्वरको महिमा बेसी, जति अभिषेक बेसी नि, त्यति नै शैतानले तपाईँसँग व्यापार गर्नु खोजेको खोजेकै खोजेको, साम दाम दण्ड भेद सबै लाउँछ। हजुर, कुनै मान्छे हुन्छ नि, यहाँ सपोज सिक्किम युनिभर्सिटीको नजिकमा दामी जमिन छ, कसको जमिन छ कुनै? हाम्रो माथि होला ठुलो घरको हो, ठुलो घरको दामी जमिन छ। अब सपोज त्यो जमिन किन्ने मान्छे चाहिँ अडानी अरे, देख्यो अडानीको गिद्धे नजर पऱ्यो त्यो जमिनमा। आहा, अडानीले के चाहिँ गर्दैन त्यो जमिन पाउनु?
पुलिसलाई दिन्छ, पोलिटिकली भिक्टिमाइज गरिदिन्छ, सरकार किनिदिन्छ, वकिल किनिदिन्छ। यति डरलाग्दो सत्ताको सत्ताकै सत्ताको सत्ताकै साम दाम दण्ड, पहिला पैसा दिन्छ, पैसा दिँदा नमाने दाम साम दिन्छ, त्यहाँदेखि दण्ड, त्यहाँदेखि भेद, के के गर्छ, सबै गर्छ त्यो जमिन हासिल गर्नुको लागि। तर यदि ठुलो घरको मान्छेहरू चाहिँ त्यो जमिनको लागि मर्नु पनि तयार भयो भने नि कथा अर्कै हुन्छ, कथा अर्कै हुन्छ। शैतान त्यस्तै छ। यस कारण बाइबलले भन्छ यो संसारको देव को तपाईँकोबाट अभिषेक खोज्नु नि त्यसले भएको नभएको कुरा रिस उठाइदिन्छ, कोही बेला हुँदै नभएको कुरामा तपाईँलाई फसाइदिन्छ, ट्याक्कै इरिटेट गराइदिन्छ क्या त्यो महिमा खोज्नुको लागि। के गर्दो रहेछ यसले, फेसबुकमा जाँदो रहेछ कि जाँदैन रहेछ यो, जा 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 फेसबुकमा जा जा, हजुर गइ पो हाल्छ त फेरि हाम्रोहरू। हेलो, ल मेरो समय सकेछ, सरी, भरे बोल्छु म, किनभने राज्य बुझ्नु पऱ्यो नि हामीले। हजुर, शैतान चाहिँ व्यापारी हो। तपाईँमा भएको सबैको त्यसले जे पनि दिन्छ त्यसको बदलामा तपाईँको महिमालाई चाहिँ त्यसले चोर्नु खोज्छ। महिमालाई सम्हालेर राख्नुहोस्, लुटिन नदिनुहोस्। किनभने तपाईँको नाङ्गो शरीरलाई ढाक्ने वस्त्र चाहिँ नि त्यो महिमा मात्रै हो। जुन मान्छे चाहिँ महिमामा हिँड्दैन नि त्यो मान्छे एक दिन नाङ्गै हुन्छ, नाङ्गै हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि, प्रशंसा आराधना महिमा तपाईँलाई दिन्छौँ, जय जयकार तपाईँलाई। सबै कुरा हामीले तपाईँको हातमा राखेका छौँ। प्रभु तपाईँको उपस्थितिले ढाक्नुहोस् अनि तपाईँको गहिरो कुरा हामीलाई सिकाउनुहोस्। सारा आराधना प्रशंसा महिमा भक्ति तपाईँलाई यीशु प्रभुको नाउँमा, आमेन, आमेन।